सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ। आजको परमेश्वरको वचनको शीर्षक छ, यदि तपाईँ आत्मामा हिँडेछु कि हिँडे छैन भने कसरी थाहा पाउने? यी पाँच चिन्हहरू, आत्मामा हिँडेको यो पाँच चिन्हहरू म तपाईँलाई बताउँछु। आज म्याक्सिमम या नयाँ होस् या पुरानो विश्वासीहरूले म्याक्सिमम प्रार्थनाको विषयहरू आत्मिक वृद्धि हुन सकौँ भनेर चाहिँ राखेको हामीले पाउँछौँ। तर आत्मिक वृद्धि शीर्षक अलग छ, यसबारेमा वचनहरू अलग छ, हैन? एउटा आत्माको वृद्धि कसरी हुने भन्ने यसको अलग छ। तर तपाईँ एउटा विश्वासमा हिँड्ने व्यक्ति, प्रभुको छोराछोरीहरूको जीवनमा आत्मामा हिँडेको छु कि छैन भन्ने कसरी थाहा पाउने, यो चिन्हहरू, पाँच चिन्हहरू म तपाईँलाई सरस्वती वाचन गर्नेछु। यदि यो पाँच चिन्ह तपाईँमा छैन भने यसलाई निरन्तर गर्नुहोला, छ भने यसलाई बढाइरहनुहोला। तपाईँको जीवन एउटा उचाइमा परमेश्वरले लाँदै हुनुहुन्छ। हालेलुया। पहिलो चिन्ह, यदि तपाईँ आत्मामा हिँडिरहनु भएको छ भने पहिलो चिन्ह एक नम्बरमा तपाईँले परमेश्वरको वचनलाई गहिरो प्रेम गर्न थाल्नुहुन्छ र आत्मा तपाईँलाई वचनतिर लान थाल्दछ। हालेलुया। तपाईँले परमेश्वरको वचनलाई गहिरो प्रेम गर्नुहुन्छ, तपाईँको आत्माले तपाईँलाई वचनतिर लगिरहेको हुन्छ। खालि तपाईँको सोचाइ वचनतिर, ध्यान वचनतिर, मुखबाट बोली परमेश्वरको वचनमा प्रेम तपाईँले गर्न थाल्नुहुन्छ। तपाईँको आत्मालाई चाहिँ के गर्छ, खालि चाहिँ वचनतिर तानिरहेको हुन्छ। पहिलो चिन्ह, यदि यो चिन्ह छ भने तपाईँ आत्मामा हिँडिरहनु भएको छ। दोस्रो चिन्ह, तपाईँको जीवनमा प्रभु येशूको स्वभाव देखिन सुरु गर्छ। यदि तपाईँ दोस्रो चिन्ह, यदि तपाईँ आत्मामा हिँडिरहनु भएको छ भने तपाईँको जीवनमा प्रभु येशूको स्वभाव देखिन सुरु गर्छ। के हो त प्रभु येशूको स्वभाव? प्रभु प्रेममा हिँड्नुहुन्थ्यो, आनन्दमा हिँड्नुहुन्थ्यो, शान्तमा हिँड्नुहुन्थ्यो, क्षमामा हिँड्नुहुन्थ्यो, क्षमा दिनुहुन्थ्यो। यी कुराहरू परमेश्वर पवित्र आत्माका फलहरू तपाईँको जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, स्वयं, यी चिन्हहरू तपाईँको जीवनमा प्रकट हुन थाल्दछ। कसैले भन्न थाल्छ, ओहो पहिला तिमी कति रिसाउँथ्यौ, अब त कति बदल्यो, कति शान्त स्वभावको, कसरी तिमी यसो खालको तपाईँको जीवनका स्वभावहरू मान्छेले बताउन थाल्दछ। तेस्रो चिन्ह, तपाईँको हृदय हराएका र बन्धनमा परेकाहरू, दुखी बिरामीहरूदेखि चिन्ता हुन थाल्छ। यदि तपाईँ आत्मामा हिँडिरहनु भएको छ भने तपाईँको हृदय हराएका, बन्धनमा परेका, रोगी, बिरामी, दुखीहरूलाई देख्दा बित्तिकै चिन्ता हुन थाल्छ। चिन्ता मात्रै होइन, तपाईँलाई सहायता गर्न, प्रार्थना गर्न मन लाग्छ। हालेलुया। चौथो चिन्ह, तपाईँ आत्मामा हिँडेको चौथो चिन्ह, तपाईभित्र एउटा अचम्मको शान्ति हुन्छ जो बाहिरको हावा हुरी, तुफान र समस्याले पनि केही पनि गर्न सक्दैन। हालेलुया। यदि तपाईँ आत्मामा हिँडिरहनु भएको छ भने तपाईभित्र यस्तो एउटा शान्ति हुन्छ, त्यो शान्तिले चाहे तपाईँको जीवनमा घरमा दुःख होस्, चाहे तपाईँको एउटा पर्सनल लाइफमा गाह्रो होस्, चाहे तपाईँलाई सोचे जस्तो नहोस्, चाहे तपाईँलाई रोग होस्, चाहे हरेक जस्तो सुकै आँधी तुफान तपाईँको जीवनमा आए तापनि त्यो आँधी तुफान आएको बेलामा तपाईँ शान्तिमा बस्नुहुन्छ, किनभने शान्तिका राजकुमार तपाईँभित्र हुनुहुन्छ। यदि तपाईँको एउटा चाहिँ आत्मामा हिँडेको एउटा चाहिँ चौथो चिन्ह, जस्तो सुकै आँधी तुफान आए नि तपाईँसँग एउटा अचम्मको शान्ति, खुसी तपाईँले आफूले महसुस गरेर हिँडिरहनुहुन्छ। हालेलुया। पाँचौँ चिन्ह, तपाईँ आत्मामा हिँडेको पाँचौँ चिन्ह, पापको जीवनदेखि तपाईँलाई घृणा लाग्छ। नराम्रा कुराहरू, अन्धकारका कुराहरू, संसारका कुराहरू, खराबी कुराहरू, पापका कुराहरूसँग तपाईँलाई एकदम घृणा लाग्छ। जेसुकै होस् पापका कुराहरूमा तपाईँलाई मन जाँदैन र मानिसहरूलाई, नयाँ नयाँ मानिसहरूलाई तपाईँलाई सुसमाचार सुनाउन मन लाग्छ, किनकि मैले मुक्ति पाएँ, मैले उद्धार पाएँ, म पवित्र भएँ, अब यो सुसमाचार, परमेश्वरको सुसमाचार अरू मानिसलाई, अरू मानिस पनि बाँच्नुपर्छ भनेर अरूलाई पापको जीवन छोडेर अरूलाई पनि परमेश्वरको बारेमा बताउन मन लाग्छ। यी पाँचवटा चिन्ह तपाईँको जीवनमा झल्किरहनु भएको छ, झल्काइरहनु भएको छ, झल्किरहेको छ भने तपाईँ एउटा उचाइमा परमेश्वरले तपाईँलाई लाँदै हुनुहुन्छ, जुन उचाइमा तपाईँको पढाइले, तपाईँको धनले, तपाईँको ब्याकग्राउन्डले, कुनै पनि चिजले तपाईँलाई त्यो उचाइमा लान सक्दैन। तर यो पाँचवटा चिन्ह तपाईँको जीवनमा बगिरहेको छ भने तपाईँलाई एउटा नेक्स्ट लेभलमा परमेश्वरले लाँदै हुनुहुन्छ। हालेलुया। पाँचवटा चिन्ह सरस्वती म भन्छु। पहिलो चिन्ह, तपाईँलाई परमेश्वरको प्रेम, वचन, परमेश्वरको वचनमा गहिरो प्रेम हुन्छ र तपाईँको आत्मा खालि वचनतर्फ हिँड्छ। दोस्रो चिन्ह, तपाईँको जीवनबाट प्रभु येशूको स्वभाव देखिन थाल्दछ। हालेलुया।
तेस्रो चिन्ह, तपाईको हृदय हराएका र बन्धनमा परेका दुखी बिरामीहरूलाई देखेर तपाईलाई चिन्ता हुन थाल्दछ। चौथो चिन्ह, तपाईभित्र एउटा अचम्मको शान्ति हुन्छ। जस्तो सुकै दुःख अप्ठ्यारो हावाहुरी आए तापनि शान्ति हुन्छ। हालेलुया। तेस्रो चौथो चिन्ह। पाँचौँ चिन्ह, तपाईँ पापको जीवनदेखि घृणा लाग्छ, अन्धकारको कुराहरूदेखि घृणा लाग्छ। परमेश्वरले तपाईँलाई एउटा आज्ञा दिनुभएको छ, जाओ सबै जातिहरूका मानिसलाई सुसमाचार सुना भनेर। तपाईँले कुनै मानिस तपाईँको नजिक आयो, सधैँ हिन्डुल गर्नुहुन्छ, तपाईँ उनीहरूसँग काम गर्न सँगै बस्नुहुन्छ भने ती मानिसहरूलाई प्रभुको बारेमा बताउन चाहनुहुन्छ ताकि उनीहरूले पनि मुक्ति पाउन् भन्ने तपाईँको हृदयले अटोमेटिक त्यो कुराहरू गर्न थाल्दछ। हालेलुया। यी पाँचवटा तपाईँको जीवनमा चिन्हहरू बगेको छ भने तपाईँ परमेश्वरमा ब्लेस हुनुहुन्छ। यदि बगेको छैन भने यी कुराहरूमा मन लगाउनु। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई अभिवादन।